आदरणीय दर्शकहरू, नमस्कार सबैमा। निवर्तमान सभामुख कृष्णबहादुर महरा यौन प्रकरणमा पक्राउ परेपछि उनको केस सामाजिक सञ्जालमा भाइरल भइरहँदा त्यसलाई पहिलोपटक सार्वजनिक गर्ने हाम्रा कुरा डट कमका पत्रकार अजय बाबु शिवाकोटी कतिको हाई हाई भएका छन् भने कतिबाट आलोचित पनि बनेका छन्। उनले जे गरेका थिए त्यो एउटा नराम्रो कामको भण्डाफोर गरेका थिए अजय बाबु शिवाकोटीले। यस्तैमा दर्शकहरू, कृष्णबहादुर महरा पक्राउ पर्न साथै उनलाई साहसिक पत्रकार भनेर एउटा साहसी पत्रकारको रूपमा पुरस्कार प्रदान गर्ने घोषणा भएको छ। यो भइरहँदाखेरि उनलाई पुरस्कृत गर्ने कुरा आइरहँदाखेरि कतिले यसलाई पहिलेदेखिकै योजना भनेर पनि भनेका छन्, कतिले हतार गरियो भनेका छन् भने कतिले यसलाई प्रशंसा गरेका छन्, यसलाई एकदम स्वीकार गरेका छन् र विभिन्न अनलाइन सञ्चारहरूमा हाम्रा कुरा डट कमका प्रधान सम्पादक, संस्थापक सम्पादक अजय बाबु शिवाकोटी पुरस्कृत हुने बारेका समाचारहरू आएका छन् र सामाजिक सञ्जालमा पनि यसले व्यापकता पाएको छ। यो सम्बन्धी समाचार तपाईहरू सामु मैले प्रस्तुत गर्न चाहे। हाम्रा कुरा डट कमका सम्पादक अजय बाबु शिवाकोटीलाई यो वर्षको इन्जा साहसी पत्रकारिता पुरस्कारबाट सम्मानित गरिने भएको छ। इन्जाले एक विज्ञप्ति निकाली सम्पादक शिवाकोटीलाई पुरस्कृत गर्ने निर्णय घोषणा गरेको हो। सम्पादक शिवाकोटीलाई इन्जाका निर्देशक किशोर सापकोटाले फोन सम्पर्क समेत गरी पुरस्कार दिने निर्णय भएको जानकारी गराएका थिए। इन्जा अमेरिकाको वासिङटन डिसी अमेरिकामा मुख्यालयमा रहेको नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल हो। हाम्रा कुरा तथा यसका सम्पादक शिवाकोटीले पुरस्कार दिने निर्णयप्रति आभार प्रकट गर्दै यसले थप जिम्मेवार भएर पत्रकारिता गर्न प्रेरित गर्ने बताए। आफ्नो 2 दशक लामो पत्रकारितामा पहिलो पुरस्कार पाएको उल्लेख गर्दै शिवाकोटीले यो पुरस्कारले देश र जनताको पक्षमा रहेर पत्रकारिता गर्ने आफ्नो अभियानलाई अझ उत्साहित बनाएको बताएका छन्। इन्जाले प्रेस विज्ञप्ति निकाल्दै शिवाकोटीलाई पुरस्कार दिने घोषणा गरेको छ। इन्जाले निकालेको विज्ञप्तिको पूर्ण पाठ यस प्रकार रहेको छ। प्रेस विज्ञप्ति दर्शकहरू, यसमा भनिएको छ, इन्जा साहसी पत्रकारिता पुरस्कार यो वर्ष नेपालबाट सञ्चालित अनलाइन पोर्टल हाम्रा कुरा डट कमका सम्पादक अजय बाबु शिवाकोटीलाई प्रदान गरिने। मिति अक्टोबर 7, 2019, वासिङटन डिसी। नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाले स्थापना गरेको इन्जा साहसी पत्रकारिता पुरस्कार यो वर्ष नेपालबाट सञ्चालित अनलाइन पोर्टल हाम्रा कुरा डट कमका सम्पादक अजय बाबु शिवाकोटीलाई प्रदान गर्ने निर्णय गरेको छ। यो पुरस्कारको राशि 1000 अमेरिकी डलर रहेको छ। इन्जा व्यवस्थापन समितिले नोभेम्बर 17, 2019 का दिन अमेरिकाको राजधानी वासिङटन डिसीमा एक भव्य समारोह आयोजना गरी यो पुरस्कार प्रदान गर्ने निर्णय गरेको छ। हाम्रा कुरा डट कमले एक महिलामाथि यौन दुर्व्यवहार गर्ने निवर्तमान सभामुख कृष्णबहादुर महरा बारेको समाचार पहिलो पटक सार्वजनिक गरेको थियो। नेपालमा सानालाई ऐन ठुलालाई चैन भन्ने मान्यता स्थापित हुँदै गएको समयमा यो समाचारले नेपालको मर्यादा क्रममा चौथो स्थानमा रहेका सभामुख महरालाई राजीनामा गर्न बाध्य मात्रै बनाएन कि हाल उनीलाई आवश्यक कानुनी कारबाहीको लागि प्रहरीले हिरासतमा समेत लिइसकेको छ। नेपाली पत्रकारिताको इतिहासमा सत्य र तथ्यमा आधारित भएर यस्ता साहसी समाचारहरू विरलै प्रकाशित भएका छन्। इन्जा यो साहसी पत्रकारिताको सम्मान गर्न चाहन्छ र यस्ता समाचारहरूले कानुनी राज्यको व्यवस्थापनमा थप बल पुर्याउनेछ भन्ने विश्वास राख्दछ। समाचार प्रकाशनसँगै सम्पादक शिवाकोटीको सुरक्षाप्रति गम्भीर चासो उत्पन्न भइरहेकोले इन्जा उहाँको सुरक्षा व्यवस्था मिलाउन नेपाल सरकारसँग आग्रह समेत गर्दछ। अन्तमा विजयादशमी 2076 का उपलक्ष्यमा इन्जा सम्पूर्ण महानुभावहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछ। धन्यवाद।
इन्जा मुख्यालय, वासिङटन डिसी, अमेरिका। आदरणीय दर्शकहरू, यो सामग्री प्रेस विज्ञप्तिसहित यो सामग्रीलाई अजय बाबु शिवाकोटी जो पुरस्कृत व्यक्ति बन्दै हुनुहुन्छ, उहाँ नै प्रधान सम्पादक रहेको हाम्रा कुरा .कममा उहाँले राख्नुभएको छ। आफ्नो तस्बिर पनि उहाँको रहेको छ अजय बाबु शिवाकोटीको भने अन्य अनलाइनले पनि यसलाई प्राथमिकता दिएका छन्। पत्रकार अजय बाबु शिवाकोटीलाई इन्जा साहसी पत्रकारिता पुरस्कार भनेर अर्को एउटा अनलाइनले पनि यसलाई लगभग लगभग समाचार उस्तै छन्, कतिले एउटै समाचारलाई साभार समेत गरेका छन् भने यसमा छ, पत्रकार अजय बाबु शिवाकोटीलाई नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाले स्थापना गरेको इन्जा साहसी पत्रकारिता पुरस्कार यो वर्ष प्रदान गर्ने निर्णय गरेको छ। पुरस्कारको राशि 1000 अमेरिकी डलर रहेको यो पुरस्कार इन्जा व्यवस्थापन समितिले नोभेम्बर 17, 2019 का दिन अमेरिकाको राजधानी वासिङटन डिसीमा एक भव्य समारोह आयोजना गरी सो पुरस्कार प्रदान गर्ने निर्णय गरेको छ। पत्रकार शिवाकोटीले एक महिलामाथि यौन दुर्व्यवहार गर्ने निवर्तमान सभामुख कृष्णबहादुर महराबारेको समाचार पहिलो पटक सार्वजनिक गरेका थिए। समाचारले महरालाई राजीनामा गर्न बाध्य मात्र पारेन, उनलाई अनुसन्धानको दायराभित्र पनि ल्यायो। इन्जाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यो साहसी पत्रकारिताको सम्मान गर्न चाहन्छ र यस्ता समाचारहरूले कानुनी राज्यको व्यवस्थापनमा थप बल पुर्याउनेछ भन्ने विश्वास राख्दछ। समाचार प्रकाशनसँगै पत्रकार शिवाकोटीको सुरक्षाप्रति पनि इन्जाले गम्भीर चासो देखाउँदै पत्रकारको सुरक्षा व्यवस्था मिलाउन नेपाल सरकारसँग आग्रह गरेको छ। यस्तै गरी अर्को पनि समाचार रहेको छ। धेरै छन् समाचार वासिङटन डिसी भनेर वासिङटन डिसीबाटै राखिएको छ। नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाले स्थापना गरेको इन्जा साहसी पत्रकारिता पुरस्कार यो वर्ष नेपालबाट सञ्चालित अनलाइन पोर्टल हाम्रा कुरा .कमका सम्पादक अजय बाबु शिवाकोटीलाई प्रदान गर्ने निर्णय गरेको छ। यो पुरस्कारको राशि 1000 अमेरिकी डलर रहेको छ। इन्जा व्यवस्थापन समितिले नोभेम्बर 17 का दिन अमेरिकाको राजधानी वासिङटन डिसीमा एक भव्य समारोह आयोजना गरी सो पुरस्कार प्रदान गर्ने निर्णय गरेको हो। हाम्रा कुरा .कमले एक महिलामाथि निवर्तमान सभामुख कृष्णबहादुर महराले यौन दुर्व्यवहार गर्ने गरेको बारेमा समाचार पहिलो पटक सार्वजनिक गरेको थियो। दर्शकहरू, यो समाचार इन्जा यो चाहिँ जो अन्तर्राष्ट्रिय पत्रकारहरूको एउटा सञ्जाल अमेरिकाको वासिङटन डिसीमा रहेको छ। इन्जा भन्ने संस्था यो सर्टकटमा हो, अन्तर्राष्ट्रिय सञ्जाल, पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल भने नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जा यो वासिङटन डिसीमा रहेको यो संस्थाले अजय बाबु शिवाकोटीलाई पुरस्कृत गर्ने निर्णय गरेको छ, जुन सराहनीय हो तैपनि यो अलि हतार भयो कि अथवा कृष्णबहादुर महराको अबको अवस्था कस्तो हुन्छ, उनी निर्दोष हुन्छन् या हुँदैनन्। दसैँ महादशैँको बेला उनी पक्राउ परेका छन्, उनलाई अहिले प्रहरी हिरासतमै राखिएको छ र निर्दोष हुन्छन् या दोषी हुन्छन् त्यो भनेको सर्वसाधारणलाई चाहिँ कानुनी तरिकाले अगाडि बढाउने भनेर प्रहरीले पनि भनेको छ, कानुनी प्रक्रियामै जाने। र अहिले दसैँ भएकोले 28 गते असोज 28 गतेदेखि मात्रै अदालत खुल्ने र अदालत खुलेपछि कानुनी प्रक्रिया बल्ल पुरा हुने भन्ने भइरहेको छ। र अजय बाबु शिवाकोटीलाई शुभकामना दिउँ र यस्ता अरूले गरेका कृत्यलाई पनि बाहिर ल्याउनमा उनको भूमिका अझै आँटिलो दरिलो बलियो बनेर जाओस्। तर कसैको जीवन, कसैको पदीय मर्यादामा धावा बोल्दै गर्दाखेरि त्यसले पार्न सक्ने असर अथवा आफ्नो होइन, जो व्यक्ति, जो महिला अहिले रोशनी शाही जो आरोप लगाउने घरिघरि आफ्नो बोली फेर्ने पनि गर्छिन्, उनको पनि जिन्दगी भोलिको दिनमा कसरी अगाडि बढ्छ यसमा पनि सचेत बनेर यस्ता केसहरूमा समाचार सम्प्रेषित हुन सकोस् भन्ने शुभकामना दिउँ। र कृष्णबहादुर महरा दोषी हुन्छन्, जेल सजाय पाउँछन् या कानुनी प्रक्रिया एक प्रकारले पुगेपछि, थुन्सेक बहस भइसकेपछि उनी साधारण तारिक अथवा धरौटी अथवा कस्तो अवस्थामा छुट्छन्, यो भने सबैको प्रतीक्षाको विषय बनेको छ। हामी पनि यसलाई प्रतीक्षा गरौँ। धन्यवाद।